मेरो लक खतम छ भनेर त्यो त मलाई थाहा थियो, तर यतिसम्मको छ भनेर चाहिँ आज आएर रियलाइज भयो कि गाइस। के भएको हो भनेर अन्तिमसम्म हेर्नु होला, लास्टै इन्ट्रेस्टिङ लाग्छ तपाईँहरूलाई। तर मेरो यहाँ पोपट बजिसकेको छ। पहिलो सुरु त म नेपाल टेलिकम गएँ, मेरो मम्मीको नाममा सिम थियो, मेरो नाममा ट्रान्सफर गर्नको लागि। अनि बाटो पनि हेर्नु न, त्यो पुरै हुन्छ नि गुन्डा टाइपको भाइब आउँछ नि त्यो साउथ फिल्ममा, त्यस्तै हो। डर लागिरहेको थियो, त्यही पनि गएँ। त्यहाँ जानु र नजाने मेरो केही पनि फाइदा थिएन, किन भन्दाखेरि अनलाइनै फर्म भर्न मिल्दो रहेछ कि अहिले। अनि गएँ, त्यो अनलाइनबाट आफैले नै गरेँ। अनि तपाईँहरूले पनि घरमै बसी बसी गर्न सक्नुहुन्छ, मैले त्यहाँ पेपर राखिदिएको। अनि त्यो पछि त्यहाँ फर्केर आएँ। अब मेन मेरो ब्याड लक त यहाँ सुरु हुन्छ। मलाई मेरो ब्याङ्क अकाउन्ट खोल्नु थियो, सो त्यही भएर म गएँ। अनि फर्महरू भर्न थालेँ, के के हो के के हो भनेर। अनि एकचोटि भरि मैले फेरि उल्टो लेखिदिइरहेछु कि अलिकति मिस्टेक भएको थियो, पुरै उल्टो नै लेख्दैछु। अनि फेरि अर्को फर्म लिएर फेरि गरेको कि गाइज, दुईचोटि गरेको, लाइक लिटरली दुईचोटि। यति मेहनतले गरेपछि त आहा, ब्याङ्क अकाउन्ट त खोल्छ, अब करोडौँ पैसा ब्याङ्कमा जम्मा गर्छु भनेर सोच। तर अनि त्यो फर्म हेरेपछि के भन्नुभयो थाहा त्यहाँको दाइहरूले, तिम्रो त एजै पुगेको छैन रे। अनि मैले भने नागरिकता त बन्यो त, किन भन्दाखेरि नागरिकता 16 वर्षको उमेरमै बन्छ रे।